नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु उपस्थित भइसके यही स्वेटरको अर्को भाग लिएर। हजुरलाई यो स्वेटरको भिडियो कस्तो लाग्दैछ, कृपया जस्तो लाग्दैछ त्यस्तै भिडियोको कमेन्टमा कमेन्ट छोडिदिनु होला। आज मैले हजुरलाई यो अगाडि र पछाडिको पल्ला जोडेको अनि यो गोलो गला टिपेर बिनेको सिकाउने छु। मैले यसमा एक पल्ला जोडिसकेको छु एक साइडको। हेर्नुस्, यो उल्टोपट्टि जोड्नुपर्छ। यसमा मैले 26 घर राखेकी थिएँ र यसमा 26 घर छ भने यसमा पनि 26 घर नै टिपेर योसँग जोड्नुपर्ने हुन्छ। मैले एक पल्ला जोडिसकेको छु, उल्टोमुखी जोड्नुपर्ने हुन्छ फेरि। र आज मैले हजुरहरूलाई अर्को पल्ला जोडेर देखाउँदैछु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्रै मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। म यो जोडेको सिकाउँछु, म सुरु गर्छु। मैले यो एक साइडको सिलाइसकेकी छु। यसमा 26 घर छ, जुन 1 2 3 4 5 यस्तो घर मरेको घरलाई 26 घर गन्नुस् र नगर्ने पनि हुन्छ। यो अगाडिको पल्ला जति घर छ त्यति घर यसमा गन्नुपर्ने हुन्छ अनि यहीँनिरबाट सुरु गर्नुपर्ने हुन्छ। मेरो यसमा 26 घर छ, म यसलाई गनेर 26 घरसम्म आउँछु अनि यो पट्टिबाट सिलाउँछु। यदि हजुरहरू यो पट्टिमा ढाका छोड्नु भएको छैन भने यहाँदेखि नै यसरी घर घर सिलाएर घर नगनेर यहाँनिर जहाँनिर आउँछ त्यहाँनिरसम्म सिलाउन सक्नुहुन्छ। तर मैले यो साइडबाट सिलाउनु पर्नेछ, त्यसैले घर गन्नुपर्छ। मेरो यहाँनिरसम्म आउँछ, यसरी सिलाउनु पर्ने हुन्छ। म सिलाउँछु। हजुरले सियोले सिलाउन सक्नुहुन्छ, तर मैले यही काँटीले नै सिलाउँछु। यसरी एक साइडको घर र एक साइडको घर टिपेर सिलाउनु पर्ने हुन्छ। यो अनि यो। यसरी प्रत्येक घर टिपेर सिलाउनु पर्ने हुन्छ। यहीँसम्म मैले यसरी नै सिलाउँछु। यसरी जोड्नुपर्ने हुन्छ। मैले दुवैपट्टिको जोडिसकेँ। बोर्डर टिप्नुपर्ने हुन्छ। यो गोलो गला बिन्नु पर्दा यस्तो सिधा काँटीले अप्ठ्यारो हुन्छ, त्यसैले तारको काँटी चाहिन्छ। मैले तारको काँटी लिएर बिन्दैछु। यो गोलो गलामा तारको काँटी प्रयोग गर्नुहोला। यो 10 नम्बरे काँटी हो, म यसैले बिन्दैछु। अब म घर टिप्छु यहाँनिरबाट। यसरी प्रत्येक घरमा टिप्नुपर्ने हुन्छ। यसलाई यति नै रहन दिनुस्। यसरी प्रत्येक घरमा घर टिप्दै जानुपर्नेछ। यसरी प्रत्येक घरमा पुरै राउन्ड टिप्नुपर्ने हुन्छ। अब यो पट्टि टिपेर यो पट्टि पनि टिपेर फेरि अर्को पट्टिको पल्लाबाट टिपेर यहाँसम्म सबै घर टिप्नुपर्छ अनि अलिकति बिन्नुपर्ने हुन्छ। यसरी नै टिप्छु म पुरै घर। मैले सबै घर टिपिसके। हेर्नुस्, जुन अगाडिको यो पट्टि र यो पट्टि बराबर घर हुनुपर्छ। यसमा मेरो 45 घर छ र यसमा मेरो 45 घर छ। अब यसलाई बुन्नुपर्ने हुन्छ। म बुन्छु। मैले यो बोर्डर सबै उल्टै उल्टो बिन्नेछु। मैले यहाँनिर जस्तो छ मेरो त्यस्तै यो साइडबाट उल्टो उल्टो बिन्न गइरहेकी छु। मेरो यसमा डिजाइन छैन। यसमा हजुरहरूले एक घर उल्टो एक घर सुल्टो पनि बनाउन सक्नुहुन्छ र यसरी उल्टै उल्टो पनि बनाउन सक्नुहुन्छ। मैले सबै घर उल्टै उल्टो बनाएर बिन्दैछु यसरी। अब यो राउन्डदेखि सुरु गरेर पुरै राउन्ड सबै घर उल्टै उल्टो गर्दै बिन्दै गर्नुपर्नेछ। प्रत्येक घर यसरी। यसरी सबै घर उल्टै उल्टो बिन्दैछु मैले।
यसरी सबै घर बिन्नुहोस्। यो एकपट्टिबाट उल्टो भयो र अर्कोपट्टिबाट पनि यसरी नै सरासर उल्टै उल्टो बिनेर पुरा गर्नुपर्नेछ। यसरी घर सार्दै बिन्ने गर्नुपर्छ यो काँटीमा। यसरी पुरा गर्नुहोस्। म यसरी नै बिन्नेछु। अब यसलाई यहाँनिर योसँग गाँठा पारिदिनुहोस्। यसरी यो अगाडि घर टिपेको धागो हो। अब फेरि यो साइडबाट पनि उल्टै उल्टो बिन्नुहोस्। एक घर ठोट्ने अनि धागा अगाडि ल्याउने। यसरी मेरो यो साइडको बर्डर उल्टै उल्टो छ, त्यसैले मैले गलाको बर्डर पनि सबै उल्टै उल्टो बनाउँदैछु। यसरी सबै घर एउटै बिनाइमा बिनेर हजुरलाई कत्रो आवश्यक पर्छ बर्डर, कत्रो मनपर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। अब मैले यसरी नै बिन्दैछु यो गलाको बर्डर। हजुरहरू पनि मैले बनाएको यो बर्डर मन पर्यो भने यसरी नै बनाउनुहोला, दुवैपट्टि सरासर उल्टो बिनेर। मैले यतिसम्म बिनिसकेँ, दुवैपट्टि उल्टै उल्टो बनाएर। अब मैले एक लाइन बिन्छु अनि यसलाई बिट मार्नेछु। मैले 1 2 3 4 5 6, 6 लाइन बिनिसकेको छु। बर्डर मैले यत्रै बनाउने छु। यसमा दुवैपट्टि उल्टै उल्टो छ। यसरी अब यति बनाउँछु मैले। म यसलाई बिट मार्छु। बिट अलि कसिलो बनाएर मार्नुपर्ने हुन्छ। मैले यसरी सुल्टोमुखी दुई घरलाई एक घर बनाउँदै मार्दै गर्छु। यसरी कसेर बनाउनु पर्ने हुन्छ। यो बिट मर्दैछ, यसलाई सबै घर यसरी नै दुई दुई घर बिनेर सकाउनु पर्नेछ। म यसरी नै सकाउँछु। हजुरसँग जति घर छ त्यति घरलाई यसरी दुई दुई घर सँगसँगै बिनेर सकाउनुहोस्। म यसरी नै सकाउने छु। मसँग जति घर छ त्यति घरलाई यसरी बिन्दैछु। हेर्नुहोस्, यस्तो भइरहेको छ। यो बन्द गर्नुपर्नेछ। अब यसलाई यति जति काटेर यहाँनिर गाँठा बनाउनुहोस्। अनि यो जुन यो धागो छ यसलाई यो साइडतिर यो भित्रभित्रै यो साइडतिर लिएर लुकाउनुहोस्। यसलाई यसरी उल्टोपट्टि ल्याउनुहोला। यसरी यहाँनिर चुडाउनुहोस्। अनि यो जुन अगाडि घर थिप्दाको धागो हो यसलाई पनि यही साइडतिर लिएर बन्द गर्न सक्नुहुन्छ। यसरी त्यहीँनिरै काटेर फाल्दाखेरि घर फुस्किने डर हुन्छ, त्यसैले यसरी यो साइडतिर लिएर यसलाई बन्द गरिदिएपछि त्यहाँनिर घर फुस्किने डर हुँदैन। यसरी यो उल्टोपट्टि भयो, यो सुल्टोपट्टि। गोलो गला काटेर बोर्डर बुन्ने तरिका यसरी नै हो। यसरी नै बनाउन सकिन्छ गोलो गलाको डिजाइन। अब यसमा बाहुला बुनेर जोड्नु पर्नेछ। योभन्दा पछिल्लो भिडियोमा फेरि बाहुला जोडेको र बाहुलाको डिजाइन हजुरहरू सामु पक्कै ल्याउने छु। तबसम्मको लागि हजुरहरूले आजको यो गोलो गलाको डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको भिडियोबाट छुटिन्छु। नमस्ते।